म द भोइसमा जान्न पनि अलिकति हिचकिचाएको अवस्था थियो होइन। अनि किनकि अब आउट हुँदाखेरि हल्का मन त चसक्कै भयो, मन पनि दुख्यो।
किन?
सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर त्यहाँ गएर पर्फर्म गर्नु, त्यो बिचमा बसेर। नेपाल आइडलमा चाहिँ म अघिल्लो पटक गएको थिएँ एकचोटि, तर मेरो दुर्भाग्यवश यहाँभन्दा अगाडिको सोहरूमा चाहिँ अलिक चिनिसकेका कलाकारहरू चाहिँ सोमा अलिक कमजोर गाए पनि उहाँहरूलाई स्टिल गरेर राख्नु भएको थियो कोचहरूले। अब फरियालाई भुइँमा लतारी हेर्छौ वारिपारी, केलाई साँच्यौ कान्छी नानी जोबनको भा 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 भारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी। हाय यस पालि म गएँ भने आउँछु कि आउँदिन, तिम्रै छेउमा यो पाइला टेक्छु, तिमीले पनि आफ्नो आँसु लुकाइरहेको देख्छु, भाग्य ठुलो ठान्नु पर्छ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ पछिल्लो समयको निकै नै चर्चित सो the voice of नेपालमा the battle राउन्डसम्म पुग्न सफल एकजना प्रतिस्पर्धी हुनुहुन्छ। मसँग हुनुहुन्छ सन्दिप परियार। स्वागत छ रमाइलो छमा।
धन्यवाद र रमाइलो छ हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
ओके, यो एकदम चर्चित सोमा ब्याटल राउन्डसम्म पुग्न सफल हुनुभयो, एक्सपिरियन्स के कस्तो रह्यो?
एक्सपिरियन्स राम्रो रह्यो, किनकि the voice of Nepal अहिलेको रियालिटी सो मध्येमा चाहिँ एउटा अलिकति हाइटकै भन्नुपर्छ, किनकि अहिले रियालिटी सो झन्भन्दा झन् राम्रो अलिकति क्वालिटीमा होस् हरेक चिजमा राम्रो हुँदै गएको अवस्थामा द भोइसमा पनि म त्यहाँ पुग्न सफल भएँ। त्यो राउन्ड अहिले हुन्छ नि ब्याटलसम्म पुग्न सफल भएँ। त्यो अवधिमा चाहिँ मैले धेरै सिक्ने अवसर पनि पाएँ। त्यही भएर म द भोइसलाई चाहिँ एउटा जित्ने त आफ्नो ठाउँमा थिँदै थियो, तर पनि अब यहाँसम्म पुग्नलाई पनि ठुलो अवसरको रूपमा लिएँ।
ओके, कहाँसम्म पुग्छु भन्ने सोच्नु भएको थियो तपाईँले?
अब सुरुमा त अब खासमा म द भोइसमा जान्न पनि अलिकति हिचकिचाएको अवस्था थियो होइन। अनि किनकि अब रियालिटी सो भनेको यस्तै हो भन्ने जस्तो लाग्थ्यो मलाई चाहिँ खासमा।
किन?
अनि अब जाउँ भन्ने क्रममा चाहिँ यो यसको क्वालिटी कस्तो हो त एकचोटि बुझाउन त भनेर गर्दाखेरि अब यो राम्रै हो, यो मैले बाहिरतिर नि युट्युब यो बाहिरमा पनि बाहिर देशहरूमा पनि अलिकति राम्रै भएर आएको सो भएको कारणले गर्दा मैले सर्च गरेर हेर्दाखेरि राम्रै रहेछ भन्ने हिसाबले एकचोटि ट्राई गरौँ भनेर गएको। तर माथि पुग्ने लक्ष्य नै थियो थिएन त, अब भए पनि अब ब्याटलबाट नै मेरो
ओके, ब्याटलमा चाहिँ के अलिकति के कमी कमजोरी औँल्याउनु भयो जजहरूले?
ब्याटलमा चाहिँ जजहरूले अलिकति भोइसको क्वालिटी चाहिँ राम्रो छ, अब धेर थोर अब अलिकति थोरै गर्नै पर्ने चिजहरूमा चाहिँ अलिकति हामीले मिस गऱ्यौँ भन्नुभयो होइन। नत्र अरू त अब कमेन्टकै हिसाबमा धेरै चाहिँ कमेन्ट दिनु नै भएन भनौँ।
ए ओके, कतिको मन दुख्यो आउट हुँदा?
आउट हुँदाखेरि हल्का मन त चसक्कै भयो, मन पनि दुख्यो होइन। तर अलिकति म चाहिँ अब सिकाइकै क्रममा छु होइन, अब ठिकै छ, अब यहाँसम्म आउनु पनि मेरो लागि ठुलै हो भनेर मैले अब मन बुझाएँ भनौँ।
ओके, अनि सङ्गीत सम्बन्धी कक्षा अथवा सिकाइ अभ्यासहरू के कति गर्नुभएको छ?
हजुर। सङ्गीत पनि मैले चाहिँ औपचारिक रूपमा 6-7 वर्ष जति भएको छ सिकिरहेको छु। अनि त्यहाँ पछाडि अभ्यासहरू पनि गरिरहेको छु। अहिले अलिकति टाइम पनि अलिक कम भएर अलि रियाजहरू चाहिँ अलिक कमै भएको छ मेरो।
सङ्गीत बाहेक अरू केहीमा पनि व्यस्त हुनुहुन्छ?
सङ्गीत बाहेक म चाहिँ अब एउटा जर्नलिस्ट पनि हो आफै होइन।
ए
त्यही भएर अब अहिले न्युज 24 टेलिभिजनमा चाहिँ काम गरिरहेको छु। अब यता म्युजिक पनि छ, यता पत्रकारिता पनि, अब यता
है, एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ अनि एउटा सङ्गीत साधक पनि हुनुहुन्छ होइन?
सङ्गीत छ।
यो दुइटैलाई मिलाएर चाहिँ कसरी अगाडि बढिरहनु भएको छ?
अलिकति अब अफिसमा पनि बिजी हुनुपर्छ। अब यता अब पत्रकारिता भनेको नि एउटा जिम्मेवार पेसा नै हो होइन। यता पनि अलिकति आफूलाई पनि यो क्षेत्रमा पनि अलि आफूलाई दक्ष बनाउनु छ, उता म्युजिकमा पनि अभ्यास पनि गर्नुपर्छ म्युजिकमा पनि। त्यही भएर अब गरिरहेको छु, ब्यालेन्स गर्ने प्रयास गरिरहेको छु।
है। तर बढी मन लगाव चाहिँ केमा छ, यता सञ्चारकर्ममा छ कि अथवा सङ्गीततिर?
मेरो सुरुमा नै चाहिँ मन चाहिँ खासमा सङ्गीतमै हो, किनकि सानैदेखि नै गीत गाउने त्यो एउटा इच्छा भयो होइन। अब भनौँ अब त्यो हिसाबले सिक्दै पनि आइयो, यति वर्ष अब सङ्घर्ष गरिएर अब अलिकति केही हुन्छ भन्ने एउटा आशामा चाहिँ छु। अब त्यही भएर मैले एक नम्बरमा चाहिँ सङ्गीतलाई नै राख्छु। पत्रकारिता चाहिँ फेरि पछि मेरो उच्च शिक्षा अध्ययनको लागि चाहिँ मैले पत्रकारिता रोजेर पढेँ अनि त्यहाँ पछाडि आफ्नो पढाइलाई पनि फेरि पेसामा बदल्नु पर्ने अवस्था छ। त्यही भएर पनि अब दुइटै क्षेत्र एउटा ब्यालेन्स गर्नुपर्ने अवस्था।
ठिक छ। तपाईँले ब्लाइन्ड अडिसनमा कुन गीत गाउनुभएको थियो?
मैले ब्लाइन्ड अडिसनमा पुरानो हाम्रो डेनी डेन्जोङपा उहाँले गाउनुभएको चाहिँ सुन कथा एउटा गीत भन्ने गीत गाएको थिएँ।
ए ओके, अहिले चाहिँ हाम्रो दर्शकहरूको लागि त्यो गीत सुनौ।
हस् हुन्छ।
ओके,
यो गीत चाहिँ एउटा पुरानो गीत पनि हो, जुन गीत चाहिँ मेरो लागि एउटा प्रयास स्वरूप मैले त्यो गाएको थिएँ। म थोरै सुनाउँछु। सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, माया बसेछ मितेरी साइनोमा।
साह्रै मिठो गाउनुहुँदो रहेछ।
धन्यवाद।
तपाईँ दिप श्रेष्ठकोमा हुनुहुन्थ्यो होइन?
हजुर, दिप सर।
उहाँको कोच कस्तो रह्यो तपाईँहरूमाथि कोचिङ?
हामीसँग ब्लाइन्ड पछाडि चाहिँ अलिकति सर्टेन टाइम नै थियो होइन प्र्याक्टिसको लागि। अब दिप सरले चाहिँ हामीलाई कोच गराउनु भएको थियो। अब त्यो बेलाको थोरै धेर थोर सिकाइमा चाहिँ हाम्रो अब हरेकचोटि हामीले धेरै नै प्र्याक्टिस अब हुन्छ नि उल्लेख्य रूपमा धेरै टाइम लिएर प्र्याक्टिस गर्नभन्दा पनि हामीले ब्लाइन्डको लागि प्रिपेयर हुनु के अरे ब्याटलको लागि प्रिपेयर हुनु थियो। त्यही भएर ब्याटलको लागि चाहिँ हामीले अब सकेसम्म प्र्याक्टिस गऱ्यौँ। त्यो अवधिमा चाहिँ मैले दिप सरबाहरूबाट, दिप सरसँगै हाम्रो एडभाइजर पनि हुनुहुन्थ्यो भविन ढुङ्गाना सर, उहाँहरूबाट चाहिँ निकै नै अब गीतमा हुन्छ नि गायकीदेखि लिएर पर्फर्मेन्सको कुराहरूमा पनि धेरै सिक्ने अवसर पाएँ, रमाइलो भयो र त्यो क्षण चाहिँ अविस्मरणीय पनि हुन्छ नै।
जस्तो त्यहाँ अभय हुनुहुन्छ अनि हाम्रो प्रमोदजी हुनुहुन्छ, त्यस्तै गरी सनुपजी हुनुहुन्छ, उहाँहरूले चाहिँ कतिको गाइडेन्स गर्नुहुन्थ्यो एकअर्काको टिममा, उहाँहरूको चाहिँ कोअपरेसन कस्तो थियो?
हजुर, प्रमोद सनु। खासमा हाम्रो प्र्याक्टिसको अन्तिम अन्तिम चरणमा चाहिँ अलिकति घुलमिल हुन पाइएको थियो, नत्र त आफ्नो टिमको आफ्नै ठाउँमा सुट पनि त्यो हुन्थ्यो। अनि त्यहाँ पछाडि अलिकति प्र्याक्टिस पनि आफ्नो टिमको मात्रै हुने भएर खासै धेरै भेटघाट चाहिँ भएन भनौँ।
ओके, अब कति सबै प्रतिस्पर्धीको उद्देश्य भनेको त म जित्छु नै भन्ने हुन्छ होइन?
जित्छु भने।
अब ब्याटल राउन्डसम्म पुगेर बाहिरिनु भएको छ, अब चाहिँ यस्ता खालको रियालिटी सोजहरूमा जाने के विचार छ तपाईँको, अथवा रियालिटी सोजप्रति तपाईँको धारणा के छ?
रियालिटी सोहरू चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति हुन्छ नि फेयर हुँदैन भन्ने पनि हामीले सुन्दै आएको हो। त्यहाँ पछाडि अब अलिकति पैसाको चलखेल हुन्छ, नातावाद हुन्छ भन्ने पनि सुन्दै आएको हो। तर त्यो हिसाबमा हो। तर अब रियालिटी सोमा मध्येमा यो the voice चाहिँ अलिकति फेयर छ कि भन्ने मलाई पनि लागेर गएको, किनकि ब्लाइन्ड अडिसनमा हामी टोटल्ली जजहरू उता फर्किनु भएको हुन्छ, कोचहरू र कोचहरूले पनि हामीलाई चिन्नु भएको हुन्न। त्यो अवस्थामा चाहिँ उहाँहरूले रोज्नुपर्ने अवस्था चाहिँ त्यो चाहिँ अलिकति नौलो पनि हो होइन, अलिकति रोचक पनि छ त्यो अडिसनको एउटा ऊ पनि। र अहिले अब म यसरी हेर्दाखेरि चाहिँ अब रियालिटी सोहरू चाहिँ अलि सङ्गीतमा केही गर्नेहरूको लागि एउटा सिक्ने अवसर चाहिँ हो, किनकि जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर त्यहाँ गएर पर्फर्म गर्नु त्यो बिचमा बसेर हामीले धेरै चिजहरू अनुभव गर्न पाउँछौँ र सिक्ने क्रम अलिकति पर्फर्मेन्समा हुन्छ नि, अलिकति आत्मबल पनि बढ्ने, यो हिसाबले चाहिँ यस्तो सोहरूमा जानुपर्छ भन्ने लाग्यो। किनकि म त यहाँभन्दा अगाडिको सोहरूमा चाहिँ जाने त्यस्तो बनाउँदिनँ थिएँ कि अलिकति यस्तै त हो नि, सिक्नु नै ठुलो कुरो हो नि, गाउनु नै ठुलो कुरो हो नि भन्ठान्थेँ, तर होइन रहेछ, जानु पर्दो रहेछ भन्ने लाग्छ। अब यस्तै केही मौका जुर्यो, समय मिल्यो भने फेरि पनि ट्राई गर्ने सोच बनाएको छु।
ओके, घर परिवारको साथ सपोर्ट के छ तपाईँलाई?
छ, घर परिवारबाट चाहिँ अब सपोर्ट नै छ भनौँ। त्यही सपोर्टले चाहिँ आज म हुन्छ नि औपचारिक सिकाइमा पनि छु र प्रोग्रामहरूमा पनि अब यसरी भाग लिने अवसर मिल्यो, त्यो चाहिँ एकदमै मेरो घर परिवारबाट सपोर्ट छ।
ओके, the भोइसमा चाहिँ कहाँसम्म पुग्नु छ भनेर भन्नुभएको थियो घरमा?
होइन, द भोइसमा त खासमा म यस्तो सोहरूमा नगइरहेको कारणले गर्दाखेरि अब एकचोटि जाउँ भन्दाखेरि अब प्रि अडिसन पनि पार भयो। अनि जब चाहिँ ब्लाइन्ड अडिसन चाहिँ टिभीमा आयो, घरबाट धेरै नै खुसी हुनुभयो क्या, अब चाहिँ के गर्दै रहेछ क्या यसले पनि भन्ने सोच राख्नुभयो होला सायद होइन। त्यहाँ पछाडि सोच्नु, अनि उहाँहरूले पनि घर मम्मी बुवा दाई हुनुहुन्छ मेरो होइन, उहाँहरूले पनि अब राम्रोसँग अब गर्नुपर्छ भनेर नै मलाई हुन्छ नि प्र्याक्टिसको टाइमदेखि लिएर हरेक चिजहरूमा इन्करेज गर्नुभयो एकदमै धेरै। झन् यो पछिल्लो समय यो द भोइसमा त झनै धेरै गर्नुभयो।
ओके, the voice सँगसँगै जस्तो अलिकति अगाडिदेखि नेपाल आइडल 2 सिजन पनि सुरु भइसकेको छ, त्यसको पनि उत्तिकै चर्चा छ होइन, त्यसमा तपाईँ जानुभयो कि भएन अडिसनको लागि?
त्यही भएर नेपाल आइडलमा चाहिँ म अघिल्लो पटक गएको थिएँ एकचोटि, तर मेरो दुर्भाग्यवश मेरो घाँटी चाहिँ प्रब्लम भयो, मेरो एक्सिडेन्ट भएर यो घाँटीमा थोरै चोट पुगेको थियो।
के भएको थियो?
त्यो चाहिँ यहाँ यो बाइक एक्सिडेन्ट भएर यो कर्डमा लागेको थियो मेरो यो घाँटीको होइन, अनि रेस्ट गर्नुपर्ने कारण थियो, तर मैले रेस्ट गरिनँ, म गाएँ, म के अरे जजहरूको राउन्डमा पनि पुगेँ, तर अनि पछि अलिकति पावरली गाउन नसक्ने भएर जजहरूलाई मैले यो पनि भनेँ, अनि उहाँहरूले चाहिँ रेस्ट गर्न नै मलाई सुझाव दिनुभयो, जानुभयो, म गइनँ।
ए ओके, नेपाल आइडल 2 मा चाहिँ जानुभयो। ओके, नेपाल आइडल 2 प्रति चाहिँ के छ तपाईँको धारणा?
नेपाल आइडल पनि राम्रो छ अहिले, अब हेरिरहँदाखेरि अब त झनै होइन दुईवटा सो भिडिरहेको जस्तो एउटा फिल हुन्छ होइन, यो हेर्ने ऊ हेर्ने हुन्छ नि, अलिकति दर्शकहरूको पनि एउटा विभाजन जस्तो पनि छ होइन, अब योभन्दा यो राम्रो भन्ने हिसाबमा चाहिँ दुइटैको टक्कर परिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँले चुज गर्नु पऱ्यो भने कुन चाहिँ चुज गर्नु?
मैले चुज गरेँ भने चाहिँ द भोइसलाई गर्छु। किन गर्छु भन्दाखेरि यो चाहिँ नेपालमा नौलो पनि हो, हेर्न पनि बाँकी छ नि अझै होइन, के कस्तो हुँदो रहेछ भन्ने एउटा च्यालेन्ज त छँदैछ, त्यो हिसाबमा चाहिँ कस्तो हुँदो रहेछ भन्ने पनि छ र यसको चाहिँ हरेक राउन्डहरू चाहिँ एकदमै रमाइलो अलिकति रोचक लाग्ने खालका नै छन्। त्यही भएर म यसरी हेर्दा अलिकति द भोइसलाई नै अहिले अलिकति रोज्छु नै।
ओके, जस्तो विशेष गरी रियालिटी सोमा चाहिँ अलिकति निकटता होइन र अलिकति के के कुराले प्रभाव पार्छ अरे, घुसपेट हुन्छ अरे भन्छन् होइन, तपाईँलाई त्यस्तो फिल भयो कि भएन?
मलाई चाहिँ निकटता पनि हुन सक्ला होइन, अब त्यो त अब हरेक सोमा हुन्छ भन्दै हामीले सुन्दै आएको, तर मैले ब्लाइन्ड अडिसनसम्म चाहिँ यो फिल गरिनँ। तर पछि पछि चाहिँ अलिकति अब फेयरली भन्दाखेरि चाहिँ अब जस्तै चिनेको मान्छेहरू चाहिँ ब्याटलमा आउटै गर्नुहुन्न भन्ने जस्तो, जस्तै यहाँभन्दा अगाडिको सोहरूमा चाहिँ अलिक चिनिसकेका कलाकारहरू चाहिँ सोमा अलिक कमजोर गाए पनि उहाँहरूलाई स्टिल गरेर राख्नु भएको थियो कोचहरूले। अब त्यो हिसाबले चाहिँ अलिकति अब
त्यस्तो तपाईँलाई लागेछ कोही अलिकति कोहीसँग निकट छ तर उसको ठिकठाक छ तर राम्रो गाउने मान्छेलाई चाहिँ आउट भएको जस्तो लाग्छ तपाईँलाई
होइन, अब यस्तो छ, ब्लाइन्ड पछि ब्लाइन्डमा सिलेक्ट, ब्लाइन्ड अडिसन पछि सिलेक्ट भएकाहरू सबै चाहिँ खासमा राम्रो गाउने नै हुनुहुन्छ।
ब्लाइन्ड अडिसन पछि?
खासमा उहाँहरूलाई अब कमेन्ट गर्न हुन्छ नि, कमेन्ट अब धेर थोर कमजोरी त सबैको हुन्छ, तर ठ्याक्कै कमेन्ट यो कमजोर भन्नुभन्दा पनि उहाँहरूको त्यो पर्फर्मेन्स र आफ्नो जनरको गीतहरूलाई नै म उ दिन्छु। किनकि द भोइसले चाहिँ खासमा विशेष गरी नेपालभित्रको गीत सङ्गीतलाई पनि एउटा दिएको छ, अवसर दिएको छ। जस्तै हामीले सारङ्गी बजाएर गाउने पनि देख्यौँ, हामीले क्लासिकल मात्रै गाउने नेपालमै पहिलो पटक हरेक चिजहरूको त्यो स्वादहरू पायौँ क्या। त्यही भएर अब त्यो हिसाबमा चाहिँ अब ब्याटलमा के भयो भन्दाखेरि क्लासिकल मात्रै गाउनेले रक गीत पनि गाउन पर्ने भयो, अब के अरे अलिकति आधुनिक गाउनेहरूले पप गीत पनि गाउनु पर्ने भयो। यो हिसाबमा चाहिँ उहाँहरूको आफ्नै जनरलाई चाहिँ अझै प्राथमिकता दिनुभएको भए उहाँहरूबाट आउनुपर्ने चिज आउँथ्यो कि जस्तो लाग्छ।
ओके, तपाईँको जनर के हो?
मेरो चाहिँ खासमा म हल्का अब पुरानो हिसाबको गीतहरू अनि अलिकति सुगम सङ्गीत हिसाबकै गीत गाउँछु र त्यही हिसाबको मेरो चाहिँ। तर मलाई चाहिँ खास चाहिँ त्यस्तो धेरै प्रभाव परेन गीतको हिसाबमा, तर अरूहरूलाई चाहिँ मैले त्यो देखेँ।
ओके, तपाईँले ब्याटल राउन्डमा गाउनुभएको गीत अब दर्शकहरूको लागि।
ब्याटल राउन्डमा पनि मेरो लागि चाहिँ यो गीत च्यालेन्ज पनि थियो। किन थियो भन्दाखेरि एक त आदरणीय स्वर्गीय गोपाल योन्जनज्यूले गाउनुभएको एउटा गीत थियो, त्यो पनि उहाँको पुरानो एउटा फिल्मको गीत र एकदमै कमेडी पाराको गीत, उहाँले आफ्नो पनलाई नै मारेर गाउनुभएको गीत थियो भनेपछि हामीले पनि त्यो पनलाई हल्का हल्का क्याच गर्नुपर्ने थियो। र मैले त सुरुमा यो गीत पनि पहिलोचोटि सुनेको थिएँ, किनकि सुन्नु त सुनेको तर याद नगरेको गीत मध्ये पर्थ्यो। त्यही भएर मैले यो गीत चाहिँ धेरै नै प्र्याक्टिस गरेर आफूलाई त्यो गीतमा ढाल्ने प्रयास गरेँ। म त्यो गीत गाउँछु।
ओके ओके,
हे फरियालाई भुइँमा लतारी हाय, फरियालाई भुइँमा लतारी हेर्छौ वारिपारी, केलाई साँच्यौ कान्छी नानी जोबनको भा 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 भारी। म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी, हाय म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारी। यस्तै छ।
ओके, अब चाहिँ तपाईँलाई एकदमै मनपर्ने गीत, तपाईँको आफ्नो बेस्ट कुन चाहिँ छ?
मलाई मनपर्ने गीत भनेको खासमा म आधुनिक प्याटर्नको गीतहरू धेरै गाउँछु। यो हिसाबले चाहिँ म अहिले मलाई एकदम मनपर्ने जब यो दसैँ आउँछ नि मलाई त्यो गीत पनि सम्झना आउँछ कि यो रामकृष्ण ढकाल आदरणीय हुनुहुन्छ, उहाँले गाउनुभएको गीत चाहिँ यसपालि म गएँ भने आउँछु कि आउँदिनँ भन्ने गीत छ। यो गीत गाउन चाहन्छु।
ए ओके
यसपालि म गएँ भने आउँछु कि आउँदिन, यसपालि म गएँ भने आउँछु कि आउँदिन, यो जिउले फेरि भेट्न, यो जिउले फेरि भेट्न पाउँछु कि पाउँदिन, यसपालि म गएँ भने आउँछु कि आउँदिन।
ओके, अब सञ्चार क्षेत्र छँदैछ, म्युजिक पनि छँदैछ, कलाकारितातिर चाहिँ के छ तपाईँको सोच?
कलाकारितातिर चाहिँ मेरो सोच खासमा मलाई यो कलाकारिताभित्रको सबै चिज म मनपर्छ मलाई, किनकि अलिकति गायन चाहिँ मेरो आफ्नो सानैदेखि गाउने बानी भएर म गायनमा पनि लागेँ र गायनलाई चाहिँ एक नम्बरमै राख्छु।
रहर छ कुनै त्यस्तो?
तर त्यहाँ पछाडि मैले औपचारिक रूपमा पढेँ पत्रकारिता, त्यसमा पनि आफूलाई ढाल्ने कोसिस गरिरहेको छु र अभिनयको क्षेत्र पनि मलाई एकदमै मनपर्छ। अलिकति मलाई यो कथाहरू लेख्न होइन, अनि यस्तो फिल्मको स्क्रिप्टहरू पनि अलिकति हुन्छ नि, मैले घरमै बस्दा पनि फिल्महरूको एनालाइसिस गरेर लेखिरहेको पनि हुन्छु हल्का होइन। अनि त्यहाँ पछाडि यस्तो भइदियो हुन्थ्यो, त्यो चिजहरू माइन्डमा यत्तिकै आइरहेको हुन्छ होइन।
ए ओके,
त्यो हिसाबमा मेरो लगाव छ कि जस्तो पनि लाग्छ आफैलाई। अनि पछिल्लो समय एउटा गीत पनि मैले आफैले निर्देशन र आफैले खेलेको पनि छु होइन। त्यो गीत अब मोडलिङ पनि गरेको छु, किनकि अब थोरै इच्छा पनि हुन्छ नि, अब आफूले गरेको गीतमा चाहिँ आफै गरौँ भन्ने पनि एउटा सोच आयो होइन।
मोडलिङ पनि गर्नुभएको छ?
त्यो हिसाबले
कुन चाहिँ गीत निकाल्नु भएको थियो?
मैले चाहिँ खास गरी लोकगीत हो त्यो होइन, किनकि मैले नेपाली लोकगीतको एउटा क्षेत्रबाट आएको कारणले गर्दाखेरि मेरो यो पहाडी पश्चिम गोर्खाबाट चाहिँ लोकगीतको माहौलमै हुर्केको कारणले गर्दाखेरि त्यो पनि मेरो मनमा छ कि, किनकि लोकगीत पनि मलाई मनपर्छ भने मैले त्यो आफूसँग भएको प्रतिभालाई चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने हिसाबले गरेको छु
ओके, लोकगीतै सुनौँ मलाई, लोकगीतको पनि एकदमै धेरै दर्शक हुनुहुन्छ होइन?
है। म चाहिँ एउटा त्यही गीत मेरो अब आउँदैछ त्यो एउटा लोकगीत सुनाइदिन्छु।
ओके
यसको शब्द चाहिँ श्रीलाल गुरुङको रहेको छ, मेरो लय अनि मेरो आफ्नै स्वरमा रहेको गीत।
ओके
तिम्रै छेउमा यो पाइला टेक्छु, तिमीले पनि आफ्नो आँसु लुकाइरहेको देख्छु, भाग्य ठुलो ठान्नु पर्छ, सम्झिन रौ सानो भयो जे नहुनु, विगतका दिनलाई एउटा संयोग मान्नु पर्छ। यस्तै हिसाबको छ
ओके, विगतका दिनलाई संयोग मान्दै यो भोइसबाट आउट भएको पनि एउटा संयोग नै थियो होइन?
संयोग।
अब जिन्दगीको एकदमै नयाँ नयाँ सुरुवात भएको छ भन्ने आश गरौँ, किनभने धेरै फ्यान फलोवर्स पनि बढ्नु भएको छ, धेरैले चिन्नुहुन्छ, धेरैजना समक्ष यो स्वर पनि पुगेको छ। Thank you so much. आगामी दिनमा चाहिँ जुन रियालिटी सोमा जानुहुन्छ विजेता बनेर आउनुहोला। Thank you so much. के भन्नुहुन्छ अन्त्यमा?
धन्यवाद हजुरहरूलाई होइन, जुन यो रमाइलो छबाट चाहिँ जुन म भोइस र मेरो साङ्गीतिक करियरको बारेमा पनि थोरै कुराहरू राख्ने अवसर पाएँ र सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार भन्न चाहन्छु।
Thank you so much.
हस्।